आमा। Good morning everyone and welcome to my vlog back again. र आज चाहिँ तपाईहरु सबैजनालाई म पढ्न गइरहेको इन्स्टिट्युसन देखाउने छु एन्ड let's see. अहिले चाहिँ म जाँदैछु हैन बाटै बाटो, र म पढ्ने इन्स्टिट्युसनको नाम चाहिँ भ्याली इन्स्टिट्युसन हो। 35 एन्ड यो चाहिँ मेरो क्लास हो। हेलो हेलो साथी, हजुर क्लास चाहिँ हजुर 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 हाम्रो क्लासदेखि चाहिँ यस्तो भ्यू देखिन्छ। यहाँ चाहिँ म र दाइ बस्छौँ, दाइ र म। अनि यस्तो छ। हेलो साथी, हाम्रो क्लास चाहिँ सुरु भएको छ।
どうしたらいいですか？
अहिले चाहिँ क्लास सकिरहेछ र अहिले चाहिँ म फर्किँदैछु। र बिहानको 1 घन्टाको क्लास चाहिँ सिद्धिएर अहिले म रुमतिर फर्किँदैछु। र आजको क्लास चाहिँ एकदम इन्ट्रेस्टिङ भयो होइन। फर्स्टमा त्यही कन्भर्सेसनको बारेमा पढाइ भएको थियो, अनि त्यसपछि लास्टमा चाहिँ सेन्सेलाई क्वेसन सोध्नु परेको थियो हामीले जापानिज भाषामा होइन। अनि जापानिज भाषामा कन्भर्सेसन गर्दा चाहिँ एकदम रमाइलो भयो होइन। अनि धेरै बोल्नु नजाने तापनि हल्का फुल्का क्वेसनहरू सेन्सेलाई सोध्यौँ हामीले, अनि रमाइलो भयो। अनि यो देखिरहेको बिल्डिङ चाहिँ किर्तिपुर नगरपालिका हो र यो चाहिँ अस्ति जेनजी आन्दोलनमा तोडफोड भएको हो। र यो माथि देखिरहेको चाहिँ मङ्गल सेकेन्डरी स्कुल हो। म +2 पढ्दाखेरि पढेको कलेज हो, तर म चाहिँ अहिले यता तल पढ्न जान्छु रुम चाहिँ। क्लासबाट फर्किँदै गरेको। आज कुन छ एक्जाम?
आज बिजनेस स्टडिज।
फाइनल है?
लास्ट।
ल यार, आजदेखि त चिल।
आज चिल हो नि।
अहिले चाहिँ म फेरि मेरो 3 बजीको क्लासमा जाँदैछु। अनि बिहानको र अहिलेको कोर्स चाहिँ फाल्टो फाल्टो हो र अहिले 3 बजीखेर पनि फेरि जाँदैछु। र अहिले चाहिँ पुरै दिउँसोको टाइम हो। आज पुरै हिजो राति असिना परेको, पानी परेको थियो र अहिले चाहिँ पुरै पुरै घाम लागिरहेछ होइन। अनि मौसम चाहिँ पुरै उज्यालो छ, एकदम राम्रो होइन। घाम चर्को लागिरहेछ र नि त्यस्तो गर्मी चाहिँ भएको छैन, गर्मी चाहिँ भएको छैन। चाहिँ हाम्रो क्लास हो। यस्तो छ मेरो बुक हो। आइतबार।
भोलिको दिन भन्न खोजेको हो, आसो भनेको आसिता भनेको हो।
आसु भने भोलि।
के प्रोग्राम हुँदैछ त? प्रोग्राम चाहिँ के हुँदैछ?
भोलि या भोलि भने चाहिँ
यासाइनो हाम्बाई।
यासाई नो हाम्बाई।
तपाईँको चाहिँ प्याराग्राफ।
踊りたい人は誰でも参加できますよ。一緒にどうですか？でも私一度も。
कस्तो हुन्छ क्या त्यो क्लास ठ्याक्कै सकेपछि होइन, डाइरेक्ट इक्जाम दिँदा चाहिँ होइन आँखाहरू पुरै तिलबिल ट्याबमा दिनुपर्छ होइन। अनि पुरै यस्तो गलेको फिल भइरहेछ, आँखा चाहिँ यस्तो गलेको फिल भइरहेछ क्या। र आजको भ्लग चाहिँ यति नै रहेको छ। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र बाई बाई।